प्यारे मित्रहरू, तपाईहरू सबैको लागि र विशेष गरी धनुराशिको जातकहरूको लागि इस्वी सम्वत 2024 के लिएर आएको छ, कुन सेक्टरमा ध्यान दिनुपर्नेछ, कुन सेक्टर अवसरको रूपमा छ, कुन सेक्टरमा तपाईलाई अभिशाप साबित हुन सक्छ, कहाँ केयर गर्नुपर्नेछ, उपाय के के छन्, भिडियोको अन्त्यसम्म हेर्नुहोला। आज धनुराशिको लागि 2024 को वार्षिक भविष्यफल र भविष्यवाणी, राशिफल र भविष्यवाणी मैले यस एपिसोडमा राखेको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला, अन्तिममा उपाय पनि राखेको छु।
नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्ते नारायण, मेरा आदरणीय मित्रहरू। सर्वप्रथम त तपाईहरू सबैको लागि विशेष गरी आज धनुराशिको लागि आउँदै गरेको नयाँ वर्ष 2024 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रहरू, आज वार्षिक राशिफल इस्वी सम्वत 2024 को जुन श्रृङ्खला चलिराखेको छ त्यस क्रममा आज नवम राशि यानि धनु राशिको पालो रहेको छ। धनु राशि एक यस्तो लक्ष्यभेदी राशि हो जो अरूलाई खुसी राखेर पनि आफू हजार कष्ट उठाएर पनि अरूलाई खुसी राख्नमा तल्लीन रहन्छ, तर सानो कुरोमा पनि कसैले चोट आघात पुर्यायो भनेदेखि मर्माहत हुने संवेदनशील राशि पनि हो। आफ्नो लक्ष्यमा, आफ्नो गन्तव्यमा यदि कुनै व्यक्ति वा कारणहरू केही अगाडिपट्टि आउँछ भने सकेसम्म त्यसलाई परास्त गरेर अगाडि बढ्ने प्रयास गर्दछ, भएन भने त्यहाँ विस्फोट हुन सक्ने उग्र स्वभावको पनि यो धनुराशि रहेको छ। धनुराशिको गुण र स्वभाव हेऱ्यो भनेदेखि यो अग्निकारक ग्रह हो मानिन्छ अनि अलिकता चाँडै धनुको तीर जस्तो हुन्छ, त्यसै गरी यिनीहरू आफ्नो गन्तव्य र डेस्टिनेसन पहिले तय गरेर निश्चित रूपमा लागिराखेका हुन्छन्। अनि शत्रुहरू यिनीहरूको जीवनमा पटक पटक शत्रुहरूको आक्रमण, शत्रुहरूको मतलब भौतिक रूपमा नभए पनि मानसिक रूपमा, व्यवहारिक रूपमा शत्रुहरूले पिछा छोड्दैनन्, तर अन्तिममा विजयी हुने राशि हो धनुराशि। धनुराशि एक हाम्रो जति पनि 12वटा राशिहरूमध्येमा धनुराशि एउटा धार्मिक राशि पनि हो, कर्तव्यप्रति कर्तव्यनिष्ठ राशि हो र भगवान प्रति समर्पित पनि हुन्छन्। भक्तिभावमा धर्म, संस्कार, संस्कृति, परम्परा, कर्तव्य, पितृसेवा, सन्त सेवा, दिन दुखीहरूको सेवामा निरन्तर रूपमा लाग्ने राशि हो। किनभने धनुराशिको अधिपति देवगुरु बृहस्पति हो। बृहस्पति सधैँ धार्मिक कल्याण र धर्म कल्याण र परोपकारको लागि उद्यत हुने, प्रेरित गर्ने र ज्ञानको लागि सधैँभरि ज्ञानको लागि निरन्तर रूपमा लागिराख भन्ने खालको ग्रह हो। त्यसैले गर्दा धनुराशिका जातकहरू सधैँभरि निष्ठावान हुनुपर्दछ, आचरणले परिपूर्ण रहनुपर्दछ र आफ्नो लक्ष्यबाट विचलित हुन हुँदैन। ग्रहको गुण र स्वभाव, राशि स्वामीको गुण र स्वभाव अनुरूप काम गरियो र राशि स्वामीको स्थिति उच्च छ भने सधैँभरि शुभ फल अन्य बाह्य आक्रमणहरूबाट राशि स्वामीले जोगाउँछन् पनि। यो धनुराशि सधैँभरि सधैँभरि आफ्नो कर्ममा, लक्ष्यमा दृढ निश्चय एउटा एम्बिसियस राशि हो। तर धनुराशिको जातकको यदि मङ्गल तेस्रो पञ्चम भावमा रहेको छ भने, के अरे मङ्गल भन्दा देवगुरु बृहस्पति तृतीय या पञ्चम भावमा गोचर गरेको छ भने आलसी पनि हुन्छ। अष्टम भावमा गोचर गरेको छ भने आध्यात्मिक खोज शोध होला अवश्य बनाउँछ। षष्ठम भावमा देवगुरु बृहस्पति गोचर गरेको छ भने पेटको बिमारी पनि हुन्छ। त्यसैले गर्दा धनुराशिको जातकहरूले आफ्नो राशि स्वामी अनुसार निष्ठावान हुन पर्यो र जागरुक हुन पर्यो। सकेसम्म धनुराशिको जातकहरूले प्रातःकाल ब्रह्म मुहूर्तलाई अनदेखी गर्न हुँदैन र आफ्नो मातापिता गुरुजन ग्रन्थको र देवस्थानहरूमा केही न केही कन्ट्रिब्युसन गरिराख्नुपर्छ। त्यसो भयो भने यो राशिका अधिपति देवगुरु बृहस्पतिले निरन्तर रूपमा भाग्यवृद्धि गराइराख्नुहुन्छ र अन्य ग्रहको प्रभावलाई पनि न्यूनीकरण गर्नुहुन्छ। यस्तो थियो धनु राशिको स्वभावको बारेमा। धनु राशिको लागि जहिले पनि धनु राशिको जातकहरूले ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः अथवा ओम गुम गुरवे नमः यो मन्त्रको जप गर्नाले, देवगुरु बृहस्पतिको नित्य जप गर्नाले, केसरको तिलक लगाउनाले, बेसारको तिलक लगाउनाले, यदि राशि स्वामीको स्थिति राम्रै छ भने इनर कपडाहरू पहेँलो लगाउनाले भाग्यवृद्धि हुन्छ। अब धनु राशिको बारेमा मैले संक्षिप्त यहाँहरूलाई छोटकरीमा जानकारी गराएँ। स्वभावको बारेमा धेरै छ धनुराशिको। धनु राशिको राशि अधिपति, धनुराशि वा लग्नको लग्नाधिपति र राशि अधिपति कुन भावमा गोचर गरेको छ त्यसको भने डिफरेन्ट फल हुन्छ र दशा, अन्तर्दशा, महादशाको पनि प्रभाव हुन्छ। यहाँ चन्द्र राशिको आधारमा मात्रै 2024 को वार्षिक राशिफल मैले तपाईहरुलाई बताउन गइराखेको छु र यहाँ लग्न राशिबाट पनि आफ्नो लग्नबाट पनि हेर्न सक्नुहुन्छ। तर विशेष गरी चन्द्र राशिको आधारमा मैले वार्षिक राशिफल र यो भविष्यवाणी गर्न गइराखेको छु। यो इस्वी सम्वतको भविष्यवाणी भएको हुनाले हरेक महिनाहरू, महिना तिथि, बारहरू जति छन् यो सबै मैले इस्वी सम्वतमा नै यहाँहरूलाई जानकारी गराउनेछु। र अब तपाईको लागि बाह्रै महिना कस्तो रहनेछ धनुराशिको जातकको लागि 2024 के लिएर आएको छ, कतिको सफलता कतिको असफलता, सेक्टर वाइज हामीले विश्लेषण गर्नेछौँ। राशिफल 2024 को विशेष अध्ययन ग्रहहरूको स्थितिलाई मध्यनजर राखी तपाईको यसमा हामीले सेक्टर वाइज विश्लेषण गर्नेछौँ। परिवार, स्वास्थ्य, प्रेम, कार्यक्षेत्र, धन, शिक्षा, सन्तान, यी चिज ब्यालेन्सको स्थिति, कार्यक्षेत्रमा प्रगति उन्नति वा जोखिमको स्थिति, यी सम्पूर्ण चिजहरूको हामीले सेक्टर वाइज विश्लेषण गरी जानकारी गराउनेछौँ। आउनुहोस् अब सर्वप्रथम तपाईहरूको विशेष गरी हामीले वार्षिक राशिफल बनाउँदाखेरि चारवटा ग्रहहरूको ग्रह स्थिति पोजिसनहरूलाई हेरेर वार्षिक राशिफल बनाउनुपर्छ। यसमा हो राहु, केतु, शनि अनि देवगुरु बृहस्पति र मासिक अवस्थामा सूर्यनारायणको गतिलाई र त्यसको बीचमा राशि स्वामीको पनि स्थिति, कुनै पनि राशिको, यहाँ त देवगुरु बृहस्पतिको हामीले धनु राशिको अलरेडी हामी भन्ने नै छौँ, अन्य राशिहरूको पनि राशि स्वामीको स्थिति गोचरले पनि प्रभाव पार्दछ र त्यसको आधारमा पनि हामी विश्लेषण गर्नेछौँ। अब आउनुहोस् सर्वप्रथम ग्रह स्थितिको बारेमा। धनु राशिको लागि वर्षभरि कस्तो रहनेछ ग्रहहरूको स्थिति? सबभन्दा पहिला शनि ग्रह, न्यायको देवता, श्रमको देवता, अनि तपाईँ धनुराशिको जातकहरूको लागि द्वितीय भाव धनभावको र पराक्रमको कारक हो तपाईँको राशिको अधिपति। त्यसैले गर्दाखेरि शनिदेवको यहाँबाट सुरु गरौँ। शनिदेवको स्थिति कस्तो रहनेछ भन्दा यो शनिदेवको तृतीय स्थानमा गोचर गर्नेछन्। तेस्रो स्थान पराक्रमको हो। पराक्रमकै कारक, श्रमको कारक देवता अथवा शनिदेव थर्ड हाउसमा नै गोचर गर्ने भएको हुनाले मेहनत, कठोर मेहनत गराउनेछ, परिश्रम धेरै गराउनेछ, कर्मप्रति दृढ बनाउनेछ, कर्मप्रति प्रेरित गर्नेछ। यहाँनिर शनि थर्ड हाउसमा गोचर गरेको मान्छेले यदि आलस्यता देखायो भने कर्मले साथ दिँदैन। थर्ड हाउसमा शनि हुँदा कठोर परिश्रम, मेहनती अनि एकदमै धेरै समयको टाइमको पंक्चुअल हुन आवश्यक छ। नत्र शनि श्रमको विरुद्धमा गयो भने थर्ड हाउसको शनिले दण्डित गर्छ, आफूले दिएको वरदान पनि फिर्ता दिन्छ यहाँनिर। त्यसैले गर्दा यहाँ थर्ड हाउसको शनि निकै राम्रो मानिन्छ। शनि र राहु तृतीय भावमा, छैटौँ भावमा यिनीहरूले राम्रो, एकादश भावमा निकै राम्रो फल प्रदान गर्दछन्। त्यसैले गर्दा तृतीय स्थानमा शनिको गोचर रहनेछ र शनिदेवको सुरुमा शनिको दृष्टिको स्थिति यो चाहिँ देवगुरु बृहस्पतिको शनि तृतीय स्थानमा, देवगुरु बृहस्पति पञ्चम स्थानमा, 1 मईदेखि षष्ठौं स्थानमा देवगुरु बृहस्पतिको गोचर हुनेछ। राहु चतुर्थ स्थानमा, केतु दशम स्थानमा र सूर्य मङ्गल वर्षको सुरुवातमा लग्नमा गोचर गर्नेछन् र त्यसै गरी शुक्र र बुध एकादश भावमा गोचर गरेर यहाँ लक्ष्मीनारायण योगको पनि निर्माण गरिराखेका छन् धनु राशिको लागि सुरुवातमा। अब शनिको तृतीय दृष्टि पञ्चम स्थानमा, सप्तम दृष्टि नवम भावमा र दशौं दृष्टि द्वादश भावमा शनिको वर्षभरि रहनेछ। देवगुरु बृहस्पति 1 मईसम्म पञ्चम भावमा अनि यहाँनिर देवगुरु बृहस्पतिले पञ्चम भाव नवम भाव, पञ्चम भावमा चाहिँ पञ्चम दृष्टि नवम भावमा, सप्तम दृष्टि एकादश भावमा र यो चाहिँ नवम दृष्टि लग्नमा राख्नेछन् देवगुरु बृहस्पतिले। यो निकै तिनटै शुभ स्थानमा दृष्टि राख्नेछन् प्रथम चरणमा, नवम भाग्य भावमा, एकादश आय भावमा, लग्न तपाईको आफ्नै राशिमा लग्नमा हेर्नेछन्। यो निकै उत्कृष्ट स्थिति छ फर्स्ट मईसम्मको। त्यसपछिको स्थिति भने षष्ठौं स्थानमा देवगुरु बृहस्पतिले गोचर गर्नेछन्। यसको दृष्टि उसमा अलिकता परिवर्तन रहनेछ। राहुको स्थिति यहाँ राहुको पञ्चम दृष्टि अष्टम स्थानमा डाउनलाइनमा, सप्तम दृष्टि एकादश भावमा, यहाँ शनिको पनि र के अरे बृहस्पतिको पनि र यहाँ राहुको पनि दृष्टि एकादश स्थानमा रहनेछ। यसलाई बढिया मान्न सकिन्छ। अनि त्यसपछि गएर नवौं दृष्टि लग्न भावमा यहाँ देवगुरु के अरे राहुले देख्नेछन्। अब चतुर्थ भावको राहुले। अनि अब समग्रमा केतुको कस्तो रहनेछ त दृष्टि प्रभाव? पञ्चम स्थानमा केतु रहनेछ तपाईको दशम भावमा, यसले दशम भावबाट पञ्चम दृष्टि द्वितीय भावमा धन भावमा, सप्तम दृष्टि चतुर्थ भावमा, नवम दृष्टि षष्ठम भावमा देवगुरु बृहस्पतिमा केतुको दृष्टिलाई अशुभ मानिँदैन। अनि यहाँ यो थियो दृष्टि प्रभाव, कुन कुन भावमा कुन कुन दृष्टिले तपाईका यी मूल ग्रहहरूले प्रभाव पार्नेछन् मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसको दृष्टि प्रभावको बारेमा सबै कुरो जानकारी दियो भने भिडियो असाध्यै लामो हुन्छ, तपाईँहरू नै यहाँ प्रतिक्रिया दिन सुरु गर्नुहुन्छ। त्यसैले गर्दा दृष्टि प्रभाव म कुनै फुर्सदको समय तपाईँहरूलाई थाहा छ, पछिल्ला भिडियोहरूमा मैले धेरै दृष्टि प्रभाव कुन ग्रहको कहाँ शुभ दृष्टि कहाँ अशुभ दृष्टि, कुन दृष्टि एकपात दृष्टि, द्विपात दृष्टि, त्रिपात दृष्टि कहाँनिर पर्छ ग्रहहरूको मैले पछिल्ला भिडियोहरूमा धेरै भनिसकेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ तपाईँले। अब यस क्रममा आउनुहोस्, सुरु गरौँ तपाईँको परिवारबाट। पहिलो सेक्टर रहेको छ परिवार। पारिवारिक दृष्टिले हेर्दाखेरि पारिवारिक अवस्था कस्तो रहला? वर्ष उपरान्त उतराव चढावको स्थिति पारिवारिक उसमा देखिन्छ। कारणहरू म यहाँ यसरी भन्न, सालभरि नै शनि तृतीय राहु चाहिँ शनिदेव तृतीय स्थानमा र राहु चतुर्थ स्थानमा, केतु दशम स्थानमा गोचर गर्ने भएको हुनाले वर्ष उतराव चढावको र सङ्घर्षपूर्ण पारिवारिक ब्यालेन्स मिलाउनलाई अलिकति सङ्घर्षपूर्ण देखिन्छ। किनभने सबै यो सुख भाव तपाईँको पाप ग्रहको प्रभावमा देखिन्छ। छिमेकीमा आगो लाग्यो भने छिमेकीको घर सबभन्दा पहिला प्रभावित हुन्छ। त्यसले गर्दा छिमेकका घरहरूमा यसले कहीँ न कहीँ असर पार्दछ। अनि यो अवस्था रहनेछ, ब्यालेन्स बनाउनलाई गाह्रो देखिन्छ। तृतीय स्थानको राहुले यो भ्रातृस्थान हो। यहाँ दाजुभाइमा कष्ट, मिसअन्डरस्ट्यान्डिङ, दाजुभाइबाट असहजको स्थिति, दाजुभाइमा एक्सिडेन्ट आदिको स्थिति पनि दाजु बहिनीहरूमा, जेठो दाजु र के अरे बहिनी र भाइ र बहिनीहरूमा, जेठो दाजु र दिदीलाई एकादश स्थानबाट हेरिन्छ। यो यहाँहरूको जानकारीको लागि। अनि आफूभन्दा सानो भाइ बहिनीहरूमा केही कठिनाइ र कष्टको स्थितिहरू देखिन्छ। त्यसले गर्दाखेरि यहाँ अलिकता उहाँहरूको इग्नोरेन्सको शिकार पनि तपाईँ हुनुपर्छ। कुनै पनि कुरोहरूमा उहाँहरूले तपाईँलाई कम्प्लिटली इग्नोर गरिदिन सक्ने स्थितिहरू देखिन्छ। अनि उनीहरूलाई समय दिन तपाईँले समय समयमा अलिकति सानो इगो मिसअन्डरस्ट्यान्डिङ सुरु भयो भाइ बहिनीहरूसँग भने अलिकति समय निकालेर उनीहरूसँग समस्या के हो, के छ तिमीहरूको कठिनाइ, तिमीहरूको चाहना के छ, के कारणबाट तिमीहरू दुखी छौ, यसरी समय दिनुभयो भने त्यो अवस्था डेप्थ अवस्थामा, गहिरो अवस्थामा नजान पनि सक्छ। पारिवारिक उपेक्षाको सामना पनि गर्नु पर्न सक्छ। उपेक्षा गरिदिन सक्छन् परिवारले, अनदेखी गरिदिन सक्छन्, तपाईँको कुरोलाई त्यति धेरै ध्यान नदिन सक्छन्। त्यस्तो अवस्थामा पनि आफ्नो सुझबुझलाई गुमाउनु हुने छैन तपाईँले यो वर्ष धनु राशिको जातकहरूले। त्यसै गरी आफ्नो उसमा नियन्त्रण गर्न, वाणीमा नियन्त्रण गर्न नितान्त आवश्यक छ। कडुवा वाणीको कारणबाट आफन्तलाई चिड्याउने अवस्थाहरू सिर्जना गराउन सक्छ है। तपाईँको पारिवारिक स्थिति बिग्रिन सक्छ। कटु शब्द र आफ्नो कटु वाणी र शब्दलाई नियन्त्रण गर्न आवश्यक छ र व्यवहारमा सकेसम्म सामञ्जस्यता र सावधानी अपनाउँदा धेरै राम्रो होला। परिवारको स्वास्थ्यले पनि अलिकति तनाव ल्याइदिन सक्छ। 1 मईदेखि बृहस्पति छैटौँ भावमा गोचर गर्ने भएको हुनाले गोचर गर्नेछन् र जसको कारणले गर्दाखेरि 1 मईदेखि तपाईँको स्वास्थ्य स्थिति अनि पैतृक सम्पत्तिमा अलिकति वाद विवादको अवस्था उत्पन्न हुन सक्छ, जन्म लिन सक्छ। अनि त्यसै गरी तपाईँको यो कारणबाट अलिकति आफ्नो, यहाँ मैले तपाईँको पारिवारिक स्थिति मात्रै देखाएको छु, पैतृक सम्पत्तिको कारणले पनि केही उल्झनहरू आइदिन सक्छ। यसमा पनि तपाईँले ब्यालेन्स मिलाउनु परिन्छ। समग्रमा तपाईँको पारिवारिक स्थिति मध्यम रहेको छ, चुनौतीपूर्ण छ, तर तपाईँको सुझबुझ र बृहस्पतिको पहिलो फेसको अवस्था असाध्यै राम्रो र कुटुम्ब भावमा शनिको गोचर स्वराशिको उच्च स्थितिको रहेको हुनाले तपाईँ आफ्नै सुझबुझ र समझदारीले पारिवारिक समस्याहरू, झन्झटहरू, मिसअन्डरस्ट्यान्डिङहरू, मतभेदहरूलाई चिर्नलाई तपाईँ सक्षम हुनुहुनेछ र ठुलो विकराल रूप लिने देखिँदैन। तर भ्याकुतो जोख्न जस्तो एउटालाई खुसी बनाए अर्काको मुख बिग्रिने, टेढिने हुनसक्छ। यसमा अलिकता सावधानी अपनाउनु होला। अब तपाईँको स्वास्थ्यको स्थिति कस्तो छ त दोस्रो सेक्टरको, आउनुहोस् विश्लेषण गरौँ। राहु चतुर्थ भाव र केतु दशम भावमा रहने भएकोले कुनै भाइरल सङ्क्रमणको, भाइरसहरूको सङ्क्रमणको शिकार हुन सक्ने सम्भावनाहरू देखिन्छ। अनि त्यसैगरी 1 मईदेखि देवगुरु बृहस्पतिको पनि राशि स्वामीको षष्ठम भावमा गोचर गर्ने भएको हुनाले पेट पाचन प्रक्रिया अनि त्यसपछि कलेजो सम्बन्धीको समस्या, पिलिया जन्डिस सम्बन्धीको समस्याहरू सिर्जना हुन सक्छ, उत्पन्न हुन सक्छ, यसले सताउन सक्छ, ध्यान दिन आवश्यक छ। अनि त्यसपछि भोजनमा, नियमित व्यायाममा र आफ्नो आचरणमा प्राणायाम, योग, ध्यान र व्यायामको माध्यमबाट यसलाई न्यून गर्न सकिन्छ। तपाईँले यो अवधिमा अनावश्यक तनावहरू धेरै लिनुभयो भने देवगुरु बृहस्पति षष्ठम भावमा गोचर गर्दाको अवस्थामा के हुन्छ त अनावश्यक सोच विचारहरू धेरै हुन्छ, नैराश्यता आइदिन सक्छ। नैराश्यताबाट जोगिनुपर्ने अवस्था 1 मईबाट अगाडिको अवस्थाहरू देखिन्छ। अनि यो तपाईँको समग्रमा यी हरेक चिजहरूमा तपाईँले ध्यान दिनुभयो भने स्वास्थ्यलाई मध्यम अवस्था, पेटको समस्याबाट जोडिनुहोस्, भाइरस इन्फेक्सनहरू अथवा भाइरल चाहिँ डिजिजहरूबाट तपाईँले जोगिनुभयो, ख्याल गर्नुभयो, लापरवाही गर्नु भएन, कुनै सङ्केत देखिने बित्तिकै हस्पिटल पुग्नुभयो, समयमा ट्रिटमेन्ट लिनुभयो, आहार विहार आचरणमा ध्यान दिनुभयो, आफ्नो व्यायाम प्राणायामहरूमा ध्यान दिनुभयो भने ठुलो जोखिमको अवस्था, अपरेसन आदि दुर्घटना आदिको स्थिति भने देखिँदैन। यसलाई हामीले मध्यम नै भन्नुपर्छ, तर मईभन्दा उता अलिकति स्वास्थ्य गडबडीको स्थिति भने अवश्य देखिएको छ बृहस्पतिको षष्ठौँ स्थानको गोचरले गर्दा।
अब यहाँ अर्को सेक्टर छ, अति महत्त्वपूर्ण सेक्टर छ, प्रेम, सन्तान र शिक्षाको अवस्था। तपाईको प्रेमको स्थिति 1 मईसम्म देवगुरु बृहस्पतिको पञ्चम भावमा गोचर रहने भएको हुनाले यो उत्कृष्ट प्रेमको, लभ एफेयरको, पारिवारिक सन्तानको सेक्टर कारणबाट शिक्षामा सन्तोषजनक परिणामहरूले मन उत्साहित हुन सक्छ। सन्तानहरूको पनि केही परिणामहरू अथवा सुखद समाचारहरू, प्रगतिहरू, उन्नतिहरूले पनि तपाईलाई अलिकता खुसी हर्षको स्थितिहरू दिन सक्छ र तपाईको लभले, तपाईको प्रेम लाइफले, लभ लाइफले पनि तपाईलाई आनन्द दिन सक्छ। ऊर्जाको, नयाँ ऊर्जाको महसुस गराउन सक्छ, पोजिटिभ औराको प्रभावित गराउन सक्छ। केही समय छोटो समयको यात्राहरू पनि हुन सक्छ। टुगेदरनेसले तपाईलाई मनोबल पनि बढ्नेछ, फ्रेसनेसको अवस्थाहरू महसुस हुनेछ। अनि तपाईको प्रेमले भोलि गएर विवाहसम्म यसले अलिकति यो षष्ठौं स्थानमा गोचर गर्दा पनि अन्य ग्रहहरूको स्थिति यहाँ मजबुत रहेको हुनाले प्रेमको सेक्टर तपाईको राम्रै देखिन्छ। अब यहाँ देवगुरु बृहस्पतिको कृपाले त्यहाँसम्मको अवस्था राम्रै रहन्छ। अनि यो पञ्चम स्थानमा रहेको सबैभन्दा ठुलो कुरो षष्ठौं स्थानमा देवगुरु बृहस्पति षष्ठौं र शनिको तृतीय दृष्टिमा रहने भएकोले पनि यसमा मतभेदको स्थिति अलिकता मईबाट उताको स्थिति मतभेदको स्थिति अलिकता बनाउन सक्छ, तर सुझबुझको आवश्यकता देखिन्छ यहाँनिर। अनि त्यसै गरी मित्रहरू तपाईहरूलाई तपाईको विशेष गरी मैले सेक्टर वाइज गर्दैछु प्रेमको स्थिति। अनि यहाँनिर तपाईले चाहिँ यहाँ बुध र शुक्रको सुरुमा जुन छ एकादश स्थानमा गोचर गर्दैछ। एकादश स्थानमा जब यी दुईटै प्रेमिल ग्रहहरू शुक्र र बुधको एकादश स्थानमा जब गोचर गरिराखेको हुन्छ भने यो समय सुरुवात जुन छ यो असाध्यै प्रेम, सद्भाव, इज्जत, सम्मान, खुसी, आनन्दको अवस्थाहरू, माहौलहरू सिर्जना गरेको छ। त्यसैले वर्षको सुरुवातको स्थितिलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तर यसले कहीँ तपाईको प्रेम, लभ रिलेसनले कहीँ पारिवारिक स्थिति डामाडोल त हुँदैन। बाह्रौँ सूर्य र मङ्गल पनि रहेको हुन्छ, त्यतापट्टि पनि ध्यान दिनुपर्ने हुन्छ। तर बाह्रौँको सूर्य र मङ्गलले अहमी र घमण्डी बनाउन सक्छ, जसको कारणले केही समय मात्रै यो पुसको महिना, जसको कारणले गर्दाखेरि अलिकति प्रेम, सद्भाव, तपाईका मित्र, प्रेमी, तपाईका चाहनेवालाहरू दुखी हुन सक्छन्। यो समय अलिकता बाह्रौँको सूर्य मङ्गलको स्थितिको पनि मध्यनजर राख्नुहोला, नत्र समय उत्कृष्ट तपाईको फेभरमा रहनेछ। अनि यो समयमा तपाईको सबैभन्दा धनको आयमा कमी हुने छैन। अनि शुक्रको र बुधको पञ्चम स्थानमा दृष्टि प्रेम भावमा नै दृष्टि रहनेछ। अनि मईदेखिको अवस्था सेप्टेम्बरसम्म, मईदेखि सेप्टेम्बरसम्मको अवस्था भने तपाईको अलि तनावग्रस्त स्थिति हो। 3 महिना, करिब 4 महिना तपाईले अलिकति जोखिमपूर्ण हुन सक्छ तपाईको प्रेमको लागि। यहाँ ग्रहहरू तपाईको चाहिँ अलिकति मङ्गलको स्थिति, शुक्रको स्थिति शत्रु राशिमा, अनि यो सबै डिसब्यालेन्सको स्थितिले के गर्छ तपाईको प्रेमलाई कतै विश्वासलाई, आस्थालाई, सद्भावलाई चाहिँ चोट पुर्याउन सक्छ, आघात पुर्याउन सक्छ। यसप्रति तपाईँ सचेत रहनुहोला मात्रै मईदेखि सेप्टेम्बरसम्म। सेप्टेम्बरको अन्तिमबाट फेरि तपाईको प्रेमले नयाँ रङ दिनेछ, नयाँ दिशानिर्देश गर्नेछ। अनि अगाडि बिग्रिएको सम्बन्ध, मिसअन्डरस्ट्यान्डिङहरू, तितोपन, अलिकता चिसोपन र तितोपनबाट पनि बाहिर निस्केर तपाईको कन्भिन्सिङ पावरले यो सुधार उन्मुख हुनेछ र अन्तिममा गएर विवाहको लागि पनि यसले प्रेरणा दिनेछ, साथ दिनेछ र सम्हाल्नु हुनेछ। तपाईले प्रेमको सुरुको अवस्था असाध्यै राम्रो।
अनि अन्तिमको अवस्था असाध्यै राम्रो, बीचमा केही उन्माद प्रमाद कसैको केही चुग्लीबाजीको कारणबाट पनि अलिकति आघात पुग्न सक्छ, तर तपाईँ सम्हाल्नुहुनेछ। समग्रमा हेर्दा प्रेमको दृष्टिकोणले, लभ रिलेसनको दृष्टिकोणले, शिक्षाको र सन्तानको दृष्टिकोणले पनि यो वर्ष तपाईँको राम्रो नै छ, उत्कृष्ट नै छ भन्नुपर्दछ। त्यसै गरी अब आउनुहोस्, अर्को क्षेत्र छ कार्यक्षेत्र। तपाईँको नोकरी, पेसा, प्रोफेसन, करियरको सेक्टर तपाईँको कस्तो रहनेछ भन्दा केतु दशम स्थानमा रहने हुनाले यो कार्यमा लगाव असाध्यै हुनेछ, नैराश्यतापूर्ण हुनेछ अनि लगाव लाग्ने छैन। तपाईँको काममा छोडौँ छोडौँ छोडौँ, उदासीनता, कामप्रतिको जवाबदेहिता, जिम्मेवारिताबाट तपाईँलाई अलिकति उखाड्न सक्छ त्यहाँबाट, अनि निराश बनाउन सक्छ। अनि कार्यप्रति, आफ्नो प्रोफेसनप्रति नैराश्यता, उदासीनताले तपाईँलाई आलोचित गर्न पनि सक्छ। अनि जसले गर्दा तपाईँलाई केही षड्यन्त्रहरूको सम्भावना पनि, किनभने फोर्थ हाउसको राहु र टेन्थ हाउसको केतु यी दुईटै षड्यन्त्रकारी ग्रह हुन्। तर यहाँ राहुको दृष्टि टेन्थ हाउसमा केतुमा त रहन्छै रहन्छ, यसले अलिकति जोगाउन सक्छ। अन्य ग्रहहरूको स्थिति पनि देवगुरु राशिसँग बृहस्पति पनि मईबाट उपरान्त षष्ठौँ स्थानमा हुने भएको हुनाले, रहने भएको हुनाले मात्रै यहाँ शनिदेव तपाईँको फेभरमा देखिन्छ। अनि शनिको कृपा यहाँ प्राप्त भयो भने तपाईँको यो उदासीनताबाट, आलस्यताबाट जोगाउन सक्छ, षड्यन्त्रबाट जोगाउन सक्छ। उपाय म भिडियोको अन्तिममा अवश्य तपाईँहरूलाई सबै उपायहरू राख्नेछु। अनि मनको बात सिद्धिमिति कसैलाई आफ्नो कलिग्सहरूलाई, स्टाफहरूलाई, सबर्डिनेटहरूलाई, सिनियरहरूलाई आफ्नो मनको कुरो, गोप्य कुरोहरू सेयर नगर्नुहोला। यसले तपाईँलाई, किनभने राहु केतु षड्यन्त्रका ग्रह हुन्, चुक्लीका ग्रह हुन्, यिनीहरू छद्मवेशी ग्रहहरू हुन्। त्यसले गर्दा यहाँ कतैतिर चुक्ली, षड्यन्त्र, कसैको राजनीति यस्तोको शिकार हुन सकिन्छ। यदि मनको गोप्य बातहरू कसैलाई पोखियो हलुको भएर भनेदेखि पनि, त्यस्तो भयो भनेदेखि पनि तपाईँलाई त्यसैले कमजोर बनाउन सक्छ। त्यसले गर्दा अलिकति ध्यान दिन आवश्यक देखिन्छ र आफ्ना सबर्डिनेट कर्मचारीहरू, कोलिग्सहरूको, स्टाफहरूको साथ भने तपाईँले लिइराख्न सक्नुहुनेछ, पाइराख्न सक्नुहुनेछ यदि आफूलाई सजग राख्नुभयो भने। अप्रिलदेखि अगस्तसम्मको स्थिति तपाईँको अलिकता चान्सेस अफ चेन्जिङ, परिवर्तनको सम्भावना छ, नयाँ जबहरूको अनि यो रिजाइनेसनहरूको अवस्था, राजीनामा दिएर अर्को नोकरीको खोजीको स्थितिहरू सिर्जना हुन सक्छ त्यतिखेर। अनि सेप्टेम्बरदेखि एभबको स्थिति भने नयाँ जब, नयाँ काम, नयाँ पेसा, नयाँ प्रोफेसन, नयाँ बिजनेसहरूको स्टार्ट गर्ने अवस्थाहरू देखिन्छ। अनि यो अर्को चान्स तपाईँको के छ भने यहाँ नयाँ व्यापार व्यवसायहरूको सुरुवात गर्नु, जब चेन्ज गर्नुले कहिले काहीँ धोका दिन्छ, तर यहाँ तपाईँलाई नोक्सान भने गराउँदैन, बेटर ठाउँ पाउनुहुन्छ। तर नोकरी चेन्ज गर्नुपर्ने परिस्थितिहरू सोचेर सम्झेर आफ्नो दशा महादशाहरू के चलेको छ त्यो, अनि टेन्थ हाउसको अधिपतिको स्थिति के छ लग्न कुण्डलीमा, यो चिजलाई समेत सप्तम र टेन्थ हाउसको अधिपतिलाई समेत हेरेर डिसिजन लिनुभयो भने राम्रो हुनेछ। अब त्यसै उसमा यो थियो तपाईँको करियरको सेक्टर। करियरमा अपडाउनको स्थितिहरू अलिकति देखिन्छ, सुझबुझसँग डिसिजन लिँदा राम्रो। नयाँ व्यापार व्यवसायहरूको सुरु गर्ने अवस्था सेप्टेम्बरबाट अगाडिको मात्रै देखिन्छ। त्यसै गरी आउनुहोस्, अब धनको सञ्चयन कस्तो छ त भन्दा सुरुको अवस्था जबरजस्त छ। सुरुको अवस्था तपाईँको लागि निकै जबरजस्त, उत्साहजनक, राम्रो, शुभ देखिन्छ। कारण यो पञ्चम स्थानको देवगुरु बृहस्पतिले एकादश स्थानलाई, आय स्थानलाई हेर्नु, अनि कहाँ कुन कुन ग्रहमा भन्दा बुध र शुक्रमा देवगुरु बृहस्पतिको कृपा दृष्टि हुनु। त्यसपछि पञ्चम स्थानमा पनि यहाँनिर प्रेमद्वारा, सम्बन्धद्वारा, रिलेसनद्वारा, तपाईँको पराक्रमद्वारा, मधुर वचनद्वारा, सुझबुझ, बुद्धि, विवेक, ज्ञान, चेतनाद्वारा लाभ लिने स्थिति बनेको छ। यहाँ देवगुरु बृहस्पतिले इन्लाइटमेन्ट गर्नुभएको छ लाभको सेक्टरमा, त्यसैले गर्दा लाभको स्थिति मजबुत रहने सम्भावना प्रबल छ। अनि 1 मईसम्मको स्थिति त तपाईको राम्रो छ, तर एउटा कुरो ध्यान दिनुपर्ने, वर्षको सुरुवात नै व्यय स्थानमा जबरजस्त दुईटा पाप ग्रहहरू छ, सूर्य र मङ्गल। यहाँनिर केही कटाक्ष गराइदिन सक्छ, आँखाको टाउकाको समस्या भइदिन सक्छ, चोटपटक लाग्न सक्छ, बिमारीमा खर्च हुन सक्छ, अनि तपाईको क्रोध अत्याधिक हुन सक्छ। अनि यहाँ मङ्गल र सूर्यको युतिले अलिकता केही परिस्थितिहरू खर्चको, अचानक खर्चको परिस्थितिहरू सिर्जना हुन सक्छ। सुझबुझका साथमा, मितव्ययिताका साथमा लिड गर्नुभयो भने इन्कमको स्थिति असाध्यै राम्रो छ। शनिको पञ्चम, नवम र एकादश स्थानमा र राहुको पूर्ण दृष्टि एकादश स्थानमा रहने भएको हुनाले यो स्थिति अलिकता स्थिति डिसब्यालेन्सको स्थिति देखिन सक्छ। सेप्टेम्बरभन्दा अगाडिकोले फेरि वर्षको अन्त्यसम्म, डिसेम्बरसम्म निकै राम्रो स्थितिहरू सिर्जना गर्नेछ। यो वर्ष तपाईको मईसम्म केही उपहारहरू, केही गिफ्टहरूको पनि अवसर प्राप्त हुन सक्छ र केही छोटो यात्राहरू, मनोरञ्जनको यात्राहरू पनि, यात्राहरूको अवसर पनि मईसम्म, 1 मईसम्म अथवा पुरै अप्रिलको महिनासम्म तपाईको लागि निकै राम्रो छ र यात्रा पनि सुखद हुन सक्छ, लाभप्रद हुन सक्छ, उत्साह र उमङ्गपूर्ण हुन सक्छ। यो समयको सदुपयोग गर्नुहोला। मई उपरान्तको स्थिति, खर्चको र ब्यालेन्सको स्थिति डिसब्यालेन्स हुन सक्छ सेप्टेम्बरसम्म, तदुपरान्त सम्हाल्नु हुनेछ। बाहिरबाट साथी भाइ इष्टमित्रहरूले अचानक गरेको सहयोगले हिजोको डेप्थ स्थिति मई टु सेप्टेम्बरमा भएको क्षतिलाई कभर गर्न सक्नुहुनेछ। यो थियो तपाईको ब्यालेन्सको स्थिति। अब उपाय के छ त? अन्तिममा हामी उपाय तपाईले के गर्ने? यसलाई असाध्यै शुभ बनाउनको लागि, अप्ठ्यारोहरूबाट मुक्ति पाउनको लागि, सर्वत्र शुभ फल प्राप्त गर्नको लागि, ती प्रतिकूल ग्रहहरूको पनि अनुकूल फल प्राप्त गर्नको लागि तपाईले के के गर्न आवश्यकता छ भने शनिबार तामाको भाँडामा राखेर केतुको दशम भावमा रहेको केतुको र राहुको दुईटै साम्य हुनेछन्, तामाको भाँडामा राखेर शनिबार तिलको दान गर्न सङ्कल्प गरेर, अनि त्यसै गरेर तपाईले आइतबारको दिनमा भैरव स्तोत्रको पाठ गर्नुहोला। धनु राशिको जातकहरूले भैरव स्तोत्रको पाठ गर्नुभयो भने राहुदेव प्रसन्न हुनेछन्, शनिदेव पनि प्रसन्न हुनेछन्। शनिको छाया ग्रह त हो राहु, अनि यहाँ पर्छ दुईटै ग्रहहरू प्रसन्न हुनेछन् र अशुभत्वबाट बच्न सक्नुहुनेछ। केसर र बेसारको तिलक तपाईले केसार र बेसारको तिलक मईभन्दा पहिला लगाउनुहोस्। पञ्चम स्थानको बृहस्पतिले शुभत्व वृद्धि गर्नेछ। मईपछि पनि वर्षभरि लगाउँदाखेरि बिमारीहरूबाट जोगाउनेछ। त्यसैले गर्दा केसार र बेसारको टिको तिलक तपाईले अवश्य लगाउनुहोला। बिहिबारको दिनमा मई उपरान्त बिमारीबाट जोगिनको लागि बिहिबार बेसार राखेर बिहिबार बिहिबार एक चिम्टी बेसार राखेको जलले स्नान गर्नुहोला। ध्यान दिएर ठुलो बिमारीबाट, बिमारी सम्बन्धी खर्चबाट जोगिन सक्नुहुनेछ। त्यसै गरी अब तपाईले अर्को चिज के गर्नुपर्ने छ भनेदेखि यो तिलकहरू लगाउने र चौथीको, मङ्गल चौथीको व्रत गर्ने। मङ्गल चौथीको व्रत गर्ने, गणेशलाई नियमित रूपमा दुर्वा अर्पण गर्ने। 5वटा दुबो तपाईले सधैँ 5वटा दुबो तपाईले चाहिँ भगवान गणपतिलाई अर्पण गर्नुभयो। गणपति अथर्वाशीष अथवा गणपति ऋणमोचन स्तोत्रको नियमित रूपमा पाठ गर्नुभयो। 5वटा दुबोको मुन्टा गणपतिलाई चढाएर फेदपट्टिबाट ठ्याक्क फेद गणपतिको सुँडपट्टि पर्ने गरेर टुप्पो अगाडि पर्ने गरेर चढाउनु होला। दुबो चढाउनको पनि अर्पण गर्नको पनि तपाईले यसको पनि विधि छ। ओम ऋणमुक्तेश्वराय नमः भनेर तपाईले यो दुबो चढाउनुहोस्, एउटा दुबो चढाउनुहोस्। ओम ऋणमुक्तेश्वराय नमः, अर्को पनि उ गर्नुहोस्, ओम ऋणमुक्तेश्वराय नमः यसो भनेर तपाईले शिवजीलाई अक्षता र कोरा अक्षता र गणेशलाई 5वटा दुबो यो चढाउनु भयो भने तपाईले ऋणबाट मुक्ति पाउनुहुनेछ, कार्यक्षेत्रमा सफलता पाउनुहुनेछ, परिवारमा माङ्गल्यतामा वृद्धि हुनेछ। यो थियो उपाय। मित्रहरू, तपाईँ यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन अवस्थाबाट, स्वदेश विदेशबाट जानकारी गराउनुहोस्। तपाईँ स्वदेश तथा विदेश जहाँबाट पनि हाम्रो भिडियोहरू कार्यक्रमहरू हेर्दै हुनुहुन्छ भने हामीसँग सेवा परामर्श लिन चाहनुभयो, तपाईँको वैवाहिक जीवनको कुण्डली म्याच गर्न पर्यो, क्यारियरको सेक्टर, विदेशको सेक्टर, धनको शिक्षाको सेक्टर, स्वास्थ्यको क्षेत्रमा रहेका प्रतिकूलताहरूको कारण पत्ता लगाएर त्यसको निवारण पनि गर्न चाहनुहुन्छ भने वा आफ्नो जन्मकुण्डली अध्ययन गराएर परामर्श लिन चाहनुहुन्छ, हाम्रा सेवाहरू लिन चाहनुहुन्छ भने पनि हाम्रो स्क्रोलमा भाइबर नम्बरहरू र कन्ट्याक्ट डिटेल्सहरू दिएको छ, त्यसमा कन्ट्याक्ट गरेर तपाईले परामर्श र सेवा लिन सक्नुहुनेछ। अनि तपाईहरूको लागि पूजापाठ गराउनु पर्नेछ, वास्तु भिजिट गराउनु पर्नेछ, ग्रह शान्ति गराउनु पर्नेछ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। अनि अन्तमा तपाईहरू सबैको लागि यो आउँदै गरेको नयाँ वर्ष 2024 इस्वी सम्वत 2024 सुखद रहोस्, सफल रहोस्। नयाँ वर्ष 2024 को तपाईहरू सबैमा हार्दिक मंगलमय शुभकामना। जय होस्, जय श्रीमन्नारायण।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।